नमस्कार, आज हामी फेरि ज्योतिषीय विश्लेषणमा छौँ।
स्वागत छ।
आजको हाम्रो विषय छ विक्रम सम्वत 2082 फागुन 9 गते शनिबारको दिन। मेरो ज्योतिष.कमको आधारमा यसको अलिक गहिरो विश्लेषण गरौँ न।
हुन्छ, आजको दिन खगोलीय हिसाबले निकै रोचक छ।
हो, मैले पनि त्यही हेर्दै थिएँ। एकातिर चन्द्रमा मीनबाट मेष राशिमा सर्दैछ, अर्कोतिर तिथि पनि चतुर्थीबाट पञ्चमीमा जाँदैछ। यो त ऊर्जा र स्थिरताको एक किसिमको टकराव जस्तो देखियो नि, होइन र?
एकदम सही। वास्तवमा आजको दिनको मुख्य कथा नै यही चन्द्रमाको राशि परिवर्तन हो।
कसरी? अलि प्रश्न पारिदिनुस् न।
हेर्नुहोस्, चन्द्रमा मीन राशि, जुन एउटा भावनात्मक अलि आध्यात्मिक जल राशि हो, त्यहाँबाट निस्केर मेष राशिमा जाँदैछ, जुन एकदमै आक्रामक र ऊर्जाले भरिएको अग्नि राशि हो।
हो। ए, पानीबाट आगोमा?
हो, यही परिवर्तनले नै आज केही राशिमा भावनात्मक उथलपुथल ल्याउँछ भने केहीमा चाहिँ नयाँ ऊर्जा भरिदिन्छ।
त्यही ऊर्जाको कुरा गर्दा मेष, सिंह र कुम्भ राशिहरूको लागि त दिन निकै राम्रो देखाइएको छ।
हो, सकारात्मक छ।
मेषलाई व्यापारमा लाभ, सिंहलाई साझेदारीमा सफलता। यो मेष राशिमा चन्द्रमा पस्ताको आत्मविश्वासले गर्दा हो।
हो, त्यो एउटा प्रमुख कारण हो, तर त्यति मात्रै चाहिँ होइन।
अनि?
मेष राशिलाई लाभ हुनुमा चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्नुले निर्णय क्षमता बढाउँछ।
ए,
तर सिंह राशिको सफलतामा चाहिँ एउटा सानो शर्त छ, भनौँ न।
शर्त? कस्तो शर्त?
सिंहको स्वामी सूर्यको स्थितिले के देखाउँछ भने सफलता तब मात्र मिल्छ जब उनीहरूले साझेदारीमा आफ्नो इगोलाई अलिकति नियन्त्रणमा राख्छन्।
नत्र के हुन्छ?
नत्र त्यही ऊर्जाले तनाव पनि ल्याउन सक्छ।
ए, कुरा त्यसो पो हो। अब अलिकति आर्थिक पाटो हेरौँ न।
हुन्छ।
यहाँ पनि एउटा अनौठो कुरा छ। कन्या राशिलाई ब्याङ्किङ र लगानीमा विशेष लाभ हुने भनिएको छ। धनु राशिलाई चाहिँ लत्ता कपडा र किराना व्यवसायमा। तर ठ्याक्कै उल्टो कर्कट राशिलाई चाहिँ नयाँ लगानीमा घाटा हुने चेतावनी छ।
हो, यो विरोधाभास नै ज्योतिषको सुन्दरता हो।
एउटै दिन तर यस्तो फरक आर्थिक भविष्यवाणी, यसको ज्योतिषीय कारण के होला?
यो ग्रहहरूको सूक्ष्म प्रभावको खै एउटा उत्कृष्ट उदाहरण हो।
जस्तै?
जस्तै कन्या राशिलाई बुधको बलियो स्थितिले विश्लेषण र हिसाब किताबमा फाइदा दिइरहेको छ, त्यसैले ब्याङ्किङ जस्तो क्षेत्रमा लाभ।
अनि धनुलाई?
धनुलाई बृहस्पतिको साथ छ, त्यसैले ठूला अवसरहरूमा साथ मिल्छ। तर कर्कट राशिको कुरा अलि फरक छ।
के फरक छ?
कर्कटको स्वामी चन्द्रमा आज मात्र मीनबाट मेषमा सर्दैछ। ज्योतिषमा यसलाई गण्डान्त अवस्था भनिन्छ।
गण्डान्त?
हो, यो एकदमै अस्थिर समय हो। यस्तो बेला गरेको लगानी डुब्ने सम्भावना बढी हुन्छ। त्यसैले त सावधानी अपनाउनु भनिएको हो।
भनेपछि सावधानी अपनाउनु पर्ने सूचीमा कर्कट मात्रै छैन, होइन र?
छैन छैन, अरू पनि छन्।
स्रोतमा वृश्चिक र मीन राशिलाई पनि स्पष्ट चेतावनी दिएको देखिन्छ।
हो त।
वृश्चिकलाई यात्रामा अवरोध अनि मीनलाई पारिवारिक मतभेद।
हो, तर यी चेतावनीलाई सजायको रूपमा हेर्नु भएन।
कसरी हेर्ने त?
यसलाई सडकमा अगाडि घुम्ती छ भनेर राखेको संकेत जस्तै सम्झिनुपर्छ।
ए, पूर्व जानकारी जस्तो।
एकदम। वृश्चिकको स्वामी मंगलको स्थितिले यात्रामा केही ढिलाइ वा समस्या ल्याउन सक्ने संकेत गर्छ। यसको मतलब यात्रा नै नगर्ने होइन।
बरु अलि बढी तयारी गर्ने।
हो नि। त्यस्तै मीन राशिको हकमा चन्द्रमाले राशि छोड्दै गर्दा केही भावनात्मक शून्यता र असमझदारी बढ्न सक्छ।
समग्रमा हेर्दा त यो दिन कसैका लागि अवसर नै अवसर, कसैका लागि चाहिँ धैर्य र सावधानीको दिन।
हो, र यो विरोधाभास नै रमाइलो छ।
त्यसो भए यसको मूल सन्देश के हो त?
यसको मूल सन्देश हो सचेतना। ज्योतिषीय मार्गदर्शनले तपाईलाई के हुन्छ भनेर ठोकुवा गर्दैन।
गर्दैन।
गर्दैन। बरु आजको आकाशीय ऊर्जा कस्तो छ र त्यसलाई कसरी उत्तम तरिकाले प्रयोग गर्न सकिन्छ भनेर एउटा नक्सा दिने प्रयास गर्छ।
जस्तै मकर राशिलाई मानसिक चञ्चलता हुने भनिएको छ।
हो, तर त्यसलाई सही दिशा दिन सक्यो भने त्यो चञ्चलता नै रचनात्मकताको स्रोत पनि त बन्न सक्छ नि।
त्यसो भए दिनको निष्कर्ष के भयो त? अवसरको सदुपयोग गर्ने र चुनौतीमा सतर्क रहने।
बिल्कुल। र आजको यो हाम्रो छलफलले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
के प्रश्न?
के यस्ता ज्योतिषीय विश्लेषणहरूले हामीलाई आफ्नो दिनको योजना बनाउन र सही निर्णय लिन साँच्चै मद्दत गर्छन् वा हामीलाई एक किसिमको पूर्वनिर्धारित मानसिकतामा बाँधेर हाम्रो स्वतन्त्र इच्छालाई सीमित गरिदिन्छन्?